राजधानीमा जारी गैर आवासीय नेपाली संघ एनआरएनए को आठौं विश्व सम्मेलनले सबै नेपालीको ध्यान खिचेको छ। नेपालको राजनीतिक, सामाजिक, कला क्षेत्रले यो सम्मेलन र यसको भावी नेतृत्व तथा यो संगठनप्रति ठूलो अपेक्षा राखेको छ। एनआरएनए प्रति जनता र राष्ट्रले गरेको अपेक्षा अनुसारको काम नगरेको आरोप पनि एकातिर छ भने सरकारले आफूहरूका लागि उचित वातावरण नबनाएको भनाइ उनीहरूको छ। अक्टोबर 14 शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले समुद्घाटन गर्नुभएको सम्मेलन स्थलमा भेटिएका महानायक राजेश हमालसँग एनआरएनए प्रति देश र जनताले गरेको अपेक्षा र उनीहरूको भावी नीति तथा कार्यक्रम अनि उनीहरू कुन ढङ्गले संगठनलाई अगाडि बढाउनु पर्छ भन्ने विषयमा गरिएको छोटो कुराकानी यहाँ प्रस्तुत छ।
एनआरएनहरूबाट यहाँले के अपेक्षा गर्नुभएको छ?
एनआरएन भनेको त अब हामी नै नेपाली युनियन हो जो संसारभरि छरिनु भएको छ होइन। त्यसको चाहिँ नि अब आफ्नो मातृभूमिसँग एउटा सशक्त लिङ्क हुने बडी हो। त्यही नै अपेक्षा गरेका छौँ। विभिन्न कोणबाट होइन, आर्थिक कोणबाट, कलाको कोणबाट, सबै कोणबाट चाहिँ नि बाहिर बसेको नेपाली र नेपालभित्रको नेपालीको एउटा सशक्त लिङ्क हुन सक्छ।
तर एनआरएनबाट आम जनताले जुन अपेक्षा गरेको छ त्यो पुरा हुन सकेको छैन भन्ने गुनासो सुनिन्छ, अनि एनआरएनले पनि हामीलाई हातखुट्टा बाँधिदिएको छ भन्ने गुनासो गरेको सुनिन्छ। यसमा यहाँको के छ प्रतिक्रिया?
होइन, यो त यस्तो कुराहरू त बिस्तारै बिस्तारै सुल्झिँदै जान्छ होइन। के हो भने अब बडी सशक्त हुनु पर्यो, बडी सशक्त भयो, आफ्नो कामहरू गर्दै गयो भने यस्ता कुराहरू सुल्झिँदै जान्छ भविष्यमा। यो धेरै ठुलो कुरा होइन। ठुलो कुरा त के हो भने एनआरएन बडी पनि अलिक सशक्त र राम्रो हिसाबले जानु पर्यो र यतापट्टिको पक्षले पनि यो अर्गनाइजेसनलाई असाध्यै सकारात्मक हिसाबले हेर्नु पर्यो।
अलिकति यो एनआरएन विशुद्ध सामाजिक संस्थाको रूपमा देश नेपालको लागि नेपाली भन्ने जुन नारा उल्लेख गरेर गठन भएको छ, झन्डै 1.5 दशक बित्यो, तर पछिल्लो समयमा यहाँ अलिकति राजनीतिक चलखेल भएको प्रष्ट रूपमा देखिन्छ। यस नेपालभित्र पनि त्यही राजनीतिक अत्याधिक राजनीतिक चलखेलले गडबड गरेको देखिन्छ र एनआरएनहरू पनि यही कुरो भएको देखिन्छ। यहाँलाई के लाग्छ?
त्यो दुःखको पक्ष हो, त्यो दुःखको पक्ष हो। त्यसको चाहिँ नि त्यो बिरामी चाहिँ नि अब यहाँ पनि छ, उता पनि छ, अब त्यो हामीले नै मेटाउनु पर्ने हो। त्यो चाहिँ नि दुःखको पक्ष हो। तर हामी अब एकदमै यसलाई नेगेटिभली हेर्नुभन्दा पनि अब पोजिटिभली हेरौँ, सकारात्मक कुराहरूबाट हेरौँ। अब नेगेटिभ मात्रै कोट्याउन लाग्यो भने हामीले यहाँ देशभित्र पनि पाउँछौँ, बाहिरको बडीहरूमा पनि पाउँछौँ। तर सकारात्मक सोच राखेर हामी अगाडि बढ्यौँ भने चाहिँ बाहिर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी र नेपालको प्रति चाहिँ एउटा विन विन सिचुएसन क्रिएट हुन सकिन्छ, राम्रो हुन सकिन्छ, एक आपसमा सहयोग हुन सक्छ। त्यस कारण अलिकति बढ्ता चाहिँ हामी सकारात्मकतिर लागौँ।
नयाँ नेतृत्व चयन हुँदैछ, विश्वका 77 देशबाट प्रतिनिधिहरू आउनुभएको छ आफ्नो लागि योग्य एनआरएन नेतृत्व चुन्नको लागि निर्वाचित हुने पदाधिकारीलाई के सुझाव छ यहाँको?
त्यही हो, अघि त मैले भने जस्तो अब झिना मसिना राजनीतिक कुराहरूमा अल्झिन भन्दा पनि दुइटै पक्षलाई कसरी राम्रो हुन्छ होइन। आज नेपाल एज अ राष्ट्र र एनआरएनहरू जो बस्नु भएको छ बाहिर, उहाँहरू दुवैको लागि हितको लागि कसरी कार्यहरू गर्न सकिन्छ। नेपालले पनि धेरै अपेक्षा राख्छ एनआरएन बडीबाट, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे त्यो कलाको क्षेत्रमा होस्, दुइटैले हातैमाला गरे पनि राम्रो हुन्छ। र बडीमा त्यही नै राख्छु कि एक नेपालीहरू चाहिँ नि सबै संसारभरिका नेपालीहरू चाहिँ एकजुट हुनु पर्यो, चाहे पूर्वबाट होस्, चाहे पश्चिमबाट होस्, चाहे हिमालबाट होस्, चाहे तराईबाट होस्, हामी नेपाली हौँ भन्ने भावना चाहिँ राख्नु पऱ्यो विदेशमा बस्नु हुनेले। किनकि विदेशमा हुने नेपालीहरू एकजुट भएको खण्डमा मात्रै नेपाल बाहिरका नेपालीहरूको चाहिँ नि सशक्तता बढ्छ। आपसमा फुट आयो भने नेपालीको चाहिँ नि त्यति मजबुत स्थान नहुन पनि सक्छ। त्यस कारण नेपालीहरू एकजुट हुनुभयो भने आफ्नै हितको लागि हुन्छ जस्तो लाग्छ मलाई। एनआरएनले पनि त्यो सोच्नु पर्यो, सम्पूर्ण नेपालीलाई कसरी एउटै डोरीमा बाँध्न सकिन्छ बाहिर बसेर। मेरो भिनाजु पनि उठ्दै हुनुहुन्छ, उहाँ 35 वर्षदेखि चाहिँ नि लयर हुनुहुन्छ, उहाँ अमेरिकामा भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
ए। हस्।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।